धेरै पटक चाहिँ हामी मण्डलीमा आएर भनौँ साह्रै आत्मिकी मण्डलीमा म गएपछि आत्मिकी हुन्छु भन्ने विचारले हामी आउँछौँ, हो। तर घरबाट आत्मिकी भएर तपाईँ यहाँ आउनु भएन भने यहाँ तपाईँ आत्मिकी बन्नु सक्नुहुन्न, म आत्मिकी बन्नु सक्दैन। तपाईँको जीवन कति आत्मिकी हुनुहुन्छ, कति समय परमेश्वरसँग बिताउनुहुन्छ, कति बाइबल अध्ययन प्रार्थना तपाईँ गर्नुहुन्छ भने यहाँ होइन, तपाईँको घरमा, तपाईँको ओछ्यानमा, तपाईँ बसेको ठाउँमा अति महत्त्वपूर्ण हुन्छ, हो। तपाईँ त्यहाँ घरमा ठिक छैन भने यहाँ आएर पनि ठिक छैन, ठिक हुँदैन, हो। तपाईँ घरमा टेन्सन छ भने you also यहाँ पनि पुरै टेन्सनग्रस्तै हुन्छ। तपाईँको ओभरजोय भनेको, तपाईँको चाहिँ आनन्द भनेको तपाईँले घरबाट चाहिँ अघि हामी भजन सङ्ग्रह भन्दै थियौँ नि, उतैदेखि धन्यवाद दिएर विथ फुल अफ जोय, उतैबाट धन्यवाद हुँदै चाहिँ म उहाँको ढोकाभित्र पस्नेछु प्रशंसा साथ। यत्रो मुख लगाएर यहाँ आउँदै आएर चाहिँ यहाँबाट चाहिँ नाचेर गाएर जान्छु भन्ने कुरा चाहिँ उफ्रिँदै धन्यवाद दिँदै जान्छु भनेर चाहिँ दाउदले भनेको छैन। घरबाटै हो, अन the way, बाटोबाट चाहिँ म धन्यवाद र प्रशंसा साथ आउनेछु भनेर भनेको छ। अनि तपाईँको आत्मिकी सेवा, मेरो आत्मिकी सेवा, आज हामी मण्डलीमा कसरी घरबाट तयार भएर आएको छौँ, यहाँको सेवा पनि तपाईँको घरबाट को आगमन र घरबाट तपाईँको कसरी तयारी भएर आउनुभएको छ, म कसरी तयार भएर आएको छु, त्यसले नै यो वातावरण मण्डलीभित्रको सेवा पनि तय गर्दछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले यी कुराहरू कतिपटक चाहिँ हामीले घरमै परिवारमै हामी पुरै तयारी भएर हामी मण्डली भवनमा आउनुपर्दछ। अनि यो मण्डली भवनमा त हामी साँच्चै नै उतैबाट चाहिँ धन्यवाद साथ परमेश्वरलाई यो त धन्यवाद दिने, परमेश्वरलाई सँग चाहिँ सङ्गति गर्ने, के अरे भने खुसी बाँड्ने, धन्यवाद बाँड्ने, परमेश्वरलाई धन्यवाद दिने अथवा गीत भजन आत्मिकी भजन गाउने ठाउँ हो। म घरबाट चाहिँ घसिँदै घसिँदै चर्च पुग्छु, चर्चबाट चाहिँ खुट्टाहरू सबै मेरो तन्किन्छन् अनि कुदेर आउँछु, त्यो चाहिँ सोच्नु भएन कतिपटक चाहिँ। अनि त्यस्तो दाउदले भजन सङ्ग्रह 99 1-5 त्यही कुरा भनेको छ कि होइन, म धन्यवाद साथ चाहिँ प्रशंसा गर्दै उहाँको ढोकाभित्र पस्नेछु, ओ with over joy, with fill of peace and joy, उताबाट नै तयारी भएर आउनेछु भनेर चाहिँ उसले भन्दछ। त्यसैले यी कुराहरू गर्दै गर्दाखेरि हामी तयारी भएर सधैँ हामी आउनुपर्दछ भन्ने कुरा पनि बाइबलले भजन सङ्ग्रहबाट आज हामीले स्तुति प्रशंसाको आराधनाको समयमा हामीले पढेका छौँ। र अनि यहाँ हामी विश्वासी पावलले तिमोथीलाई पत्र लेख्दाखेरि चाहिँ विश्वासी भनेको बन्नु भनेको के हो, विश्वासी भनेको के हो होइन, विश्वासी बन्नु भनेको चाहिँ के हो, म प्रभु के भनेदेखि चाहिँ भनेको चाहिँ के हो भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ विश्वासी बन्नु भनेको चाहिँ परमेश्वरको राज्यको निम्ति जिम्मेवारीमा, परमेश्वरको राज्यवर्तीको निम्ति एउटा नियुक्ति प्राप्त गर्नु हो है। यूहन्ना 1:12 भन्दछ, जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई विश्वास गरे, उहाँले परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो अनि उहाँ परमेश्वरको राज्यमा नियुक्ति प्राप्त। विश्वासी बन्नु भनेको चाहिँ परमेश्वरबाट उहाँको जिम्मेवारीमा को लागि नियुक्ति गर्नु हो। र हामी एफिसीको पुस्तकमा त्यो कुरा देख्दछौँ, एफिसी 1 अध्यायको 4-6 भने यो उहाँद्वारा चुनिनु हो, उहाँबाट नियुक्ति गरिनु हो। एफिसी 1 अध्याय 4-6 सम्ममा हामी पुरानो नियममा हेऱ्यौँ भनेदेखि चाहिँ लेवीको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि अनि हामी परमेश्वरको राज्यमा, परमेश्वरको आज्ञामा, परमेश्वरको व्यवस्थामा, अब नयाँ नियममा आइसकेपछि परमेश्वरको प्रेममा स्थापित हुनु हो, टु बी इस्टाब्लिस्ड, हामी चाहिँ स्थापित हुनु हो। विश्वासी बन्नु भनेको परमेश्वरको सन्तान बन्नु हो, परमेश्वरको राज्यमा नियुक्ति प्राप्त गर्नु हो, नागरिकता प्राप्त गर्नु हो। त्यति मात्रै नभएर हामी परमेश्वरको राज्यमा स्थापित हुनु हो।
Not moving. हामी यता र त्यता दुलान्ते र घुमान्ते होइन, हामी निरन्तर विश्वासी हुनु भनेको एउटा मण्डलीमा, एउटा परमेश्वरको सङ्गतिमा हामी स्थापित हुनु। त्यसैले हामी कनान चर्चका विश्वासी भनेर कतिपल्ट भन्छौँ नि, हामी परमेश्वरको विश्वासी हो, तर कनान चर्चमा यो समूहमा हामी स्थापित भएको छौँ, हामी यो समूहका सदस्यहरू हौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। कनान चर्चको विश्वासी होइन हामी परमेश्वर प्रभु येशू ख्रीष्टका विश्वासीहरू हौँ, तर कनान चर्चमा हामी सङ्गति गर्छौँ, हामी यहाँ स्थापित भएका छौँ। अनि हामी परमेश्वरमा विश्वास गरेको हुनाले हामी सबैजना स्वर्गको राज्यमा स्थापित भएका छौँ। त्यो कुरा हामीले बुझ्नुपर्दछ। विश्वासी बन्नको नम्बर 1, विश्वासी बन्नु भनेको चाहिँ उहाँको सेवामा, उहाँको राज्यमा नियुक्ति हुनु हो र स्थापित हुनु हो। नम्बर 1 विश्वासी बन्नु हो भनेको चाहिँ। नम्बर 2 मा विश्वासी बन्नु भनेको परमेश्वरको कृपाको पात्र बन्नु हो। पद 13 पदमा या 12 पदमा भनेको छ कि नियुक्ति, पावलले भन्छ नियुक्ति। उहाँको 12 पदमा के भन्छ भनेदेखि चाहिँ किनभने उहाँले मलाई आफ्नो सेवामा नियुक्ति गरेर विश्वासी ठान्नुभयो। हेर्नुहोस् त 12 पदमा नियुक्ति गरेर विश्वासी ठान्नुभयो। एउटा विश्वासी बन्नु भनेको चाहिँ उहाँबाट चाहिँ नियुक्ति पाउनु, उहाँको राज्यमा स्थापित हुनु र उहाँको जिम्मेवारीमा प्राप्त गर्नु र उहाँको सन्तान हुने हो। दोस्रो, विश्वासी बन्नु भनेको चाहिँ परमेश्वरको कृपाको पात्र बन्नु। 13 पदमा तपाईँले देख्न सक्नुहुन्छ, म अगाडि निन्दा गर्ने, खेदो गर्ने, हानि गर्ने थिएँ तापनि मैले अन्जान र अविश्वासहरूले गरेको हुनाले म कृपाको पात्र भएँ। विश्वासी बन्नु भनेको के अरे? हामी यो पदहरू कहाँ पाउँछौँ भनेदेखि प्रेरित 9 अध्यायमा पाउँछौँ कि उसले चाहिँ विश्वासीलाई सताउनको निम्ति, मण्डलीलाई सताउनको निम्ति, सबैलाई पाता कसेर चाहिँ बाँधेर ल्याउनको निम्ति उनले सेक्रेटरी यरूशलेममा गएर चाहिँ अधिकार पत्र लिएर चाहिँ प्रत्येक मण्डलीका विश्वासीलाई सताउन पाऊँ, दुःख दिन पाऊँ, जेलखानामा हालौँ भनेर चाहिँ सबैलाई पक्रेर चाहिँ पक्रिनको निम्ति चाहिँ उसले चाहिँ अधिकार पत्र गरेर चाहिँ उहाँ चाहिँ मण्डलीलाई सताउन र पक्रिन जाने क्रममा दमिश्कको बाटोमा मध्य दिनमा परमेश्वरसँग चम्का भेट भयो प्रभु येशूसँग। अनि त्यसपछि ऊ अन्ध भएर चाहिँ चिप्लेर लड्यो हो। त्यसपछिबाट उसले प्रभुलाई ग्रहण गर्यो। हामी यो कुरा त्यहाँ देख्दछौँ र अनि प्रेरित 8 अध्यायमा पनि त्यही कुरा देख्दछौँ कि 8:3 पनि त्यो कुरा हेर्दछौँ कि उसले अधिकार प्राप्त व्यक्ति। त्यसैले आफ्नो जीवनमा उसले भन्छ कि परमेश्वरको जनहरूलाई मैले सताएँ, परमेश्वरको राज्यको विरुद्धमा म खडा भएँ, परमेश्वरलाई निन्दा गरेँ, परमेश्वरको निम्ति ठुलो निन्दा र अपमान गर्ने व्यक्ति म थिएँ, तर पनि परमेश्वरले मलाई कृपाको पात्र बनाउनु भयो। यो हो कुरो। विश्वासी उहाँलाई चाहिँ प्रभु अनि उहाँ हननिया के अरे भनेदेखि चाहिँ उहाँ चाहिँ पछिबाट चाहिँ प्रभुसँग कन्भर्सेसन बात कुरा भइसकेपछि उसले विश्वास गर्यो। उहाँ प्रेरित 9 अध्यायमा हेऱ्यो भनेदेखि उसले विश्वास गरिसकेपछि परमेश्वरले विगतमा उसले त्यही क्षणसम्म 3 दिन, उहाँ 3 दिन खाना पनि खाएनन्, 3 दिनसम्म उसले चाहिँ आँखा पनि देखेनन् र त्यसपछिबाट 3 दिनपछि उसले हेरिहालौँ त प्रेरित 9 अध्यायमा। अनि दमिश्क 10 पदमा भनेको छ, 3 दिनसम्म नदेख्ने भएर न त खाना खाए न त पानी पिए। दमिश्कमा हननिया नाउँ भएको एकजना चेला थिए, तिनलाई प्रभुले सपनामा ए हननिया भन्नुभयो। अनि तिनले भने, हे प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्यो, उठ, सिधा भन्ने ठाउँ गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा टर्टसमा साउल नाउँ भएको मानिसलाई खोजी गर, किनभने हेर तिनी प्रार्थना गर्दछन्, विश्वास गर्न थालेका छन्। हननियाले प्रार्थना गरिदिएपछि हो, सिधा भन्ने ठाउँमा गएर चाहिँ प्रार्थना गरिदिएपछि त्यो मानिसले चाहिँ परमेश्वरको कृपाको पात्र बन्न सफल भयो।
परमेश्वरले हेर्नुहोस्, त्यो अवस्थासम्म उसले परमेश्वरको विरुद्धमा जति पाप गरेको भए तापनि, परमेश्वरको विरुद्धमा उसले विश्व मण्डलीलाई सताएको भए तापनि, धर्मको नाउँमा अथवा व्यवस्थाको नाउँमा उसले जस्तो किसिमको अपमानित काम गरेको भए तापनि उसले परमेश्वरलाई भेटिसकेपछि, प्रार्थना गरेपछि सबै कुरा बिर्सिदिएर त्यसको परमेश्वरले त्यो पापको बदलामा, त्यो गिला र निन्दाको बदलामा केही पनि उसलाई सजाय दिनु भएन, सबै कुरा पाप क्षमा गरिदिनु भयो र त्यो पावललाई उहाँलाई कृपाको पात्र बनाउनु भयो। उसले त्यो कुरा भन्दछ, म एउटा गिल्ला निन्दा गर्ने व्यक्ति, पापी अपराधी व्यक्ति, तर उहाँले मलाई चाहिँ के बनाउनु भयो अरे? कृपाको पात्र बनाउनु भयो। हाम्रो परमेश्वर यसैले चाहिँ महान हुनुहुन्छ। त्यसैले हाम्रो परमेश्वर दयाले र भरिपूर्ण हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। त्यसैले हाम्रो परमेश्वर प्रेमले भरिपूर्ण भनेर चाहिँ उहाँले कुनै किसिमको सजाय तोक्नु भएन, कुनै किसिमको पापहरूको बदला लिने कुरा गर्नु भएन। उहाँले साधारणतया परमेश्वरले भन्नुभयो, उनी त मेरो कृपाका पात्र बनेका छन्। कस्तो परमेश्वरको प्रेम, अचम्मको परमेश्वर, कस्तो हृदय, सबै पापहरू गल्तीहरूलाई क्षमा तत्काल गरेर तुरुन्त you are my son, तिमी मेरो छोरा हौ, तिमी मेरो सन्तान हौ, तिमी मेरो राज्यको कृपाका पात्र हौ, हैन? त्यसैले भनेको छ कि परमेश्वरले यहाँ भजन सङ्ग्रह 103 पनि के कुरा भनेको छ कि 103 119 पनि भनेको छ, यो पृथ्वीदेखि, पृथ्वीको पूर्वदेखि पश्चिम जति टाढा छ परम प्रभुले तिम्रा पापहरू त्यति नै टाढा गरिदिनु भएको छ। परमेश्वरले त्यो भनेको उहाँको प्रेममा चाहिँ सबै पापहरू तपाईँले चाहिँ कुनै पनि तपाईँको परमेश्वरको रेकर्डमा तपाईँले गरेको क्षमा, तपाईँले पश्चाताप गर्नुभयो, तपाईँले परमेश्वर फर्केर आउनुभयो, तपाईँले परमेश्वरलाई तपाईँले आजदेखि नै एउटा नयाँ निर्णय गरेर भन्नु भनेदेखि विगत दिनमा गरेका सबै पाप पनि तपाईँले परमेश्वरको पुस्तकमा there is no recorded, कहीँ पनि रेकर्ड पाउनुहुन्न। त्यति धेरै प्रेम र दयाले भरिपूर्ण भएको परमेश्वर हामीले चाहिँ है बडो अचम्मको परमेश्वर। हामी पहिलाकोमा परमेश्वर देवी देवता मान्दाखेरि उता फर्किनुहुन्न है, त्यतातिर फर्किनुहुन्न है, देवता रिसाउँछ, उँधो मुन्डे हुनुहुन्न है, देवता रिसाउँछ, यता गयो देवता रिसाउँछ, उता गयो देवता रिसाउँछ। हामीमा त्यहाँ छ, यसो गर्नुहुन्न है परमेश्वर रिसाउँछ, यसो गर्नुहुन्न है परमेश्वर रिसाउँछ। विश्वास गर्नु छ, यस परमेश्वरले भन्नुहुन्छ सबै तिमीले गरेका, एउटा शर्त त छ, सबै कुराहरू रिसाउने कुरा होइन, तर परमेश्वरले त खुसी दिनुहुन्छ। परमेश्वर त खुसीको परमेश्वर हुनुहुन्छ, आनन्दको परमेश्वर हुनुहुन्छ। त्यसैले विश्वासी बन्नु भनेको चाहिँ अयोग्यबाट योग्य ठहरिनु। जसरी मण्डलीलाई सताउने मानिस प्रेरित 9 अध्यायमा साउलले घर घरमा पछि पछि पुरुष र स्त्रीहरूलाई झ्यालखानामा हालिदिन्थे, तर परमेश्वरसँग जब उसको जम्का भेट भयो, उनी तुरुन्त परमेश्वरको कृपाको पात्र, कृपाको पात्र। किनभने हामी जान्दछौँ सिधा भन्ने ठाउँमा जाऊ, के गर्न थाल्यो त तत्कालै उसले के गर्न थाल्यो? परमेश्वरलाई भेटेपछि चाहिँ उसले भनेको छ यहाँ 13 पदमा भन्छ अन्जानमा पो गरेको रहेछ सबै कुराहरू। त्यो चाहिँ व्यक्तिलाई महसुस हुनुपर्छ। Not because of him, उसले गर्दा मैले गरेँ, त्यसले गर्दा मैले गरेँ, बाउले गर्दा गरेँ, आमाले गरेँ र कसैले गर्दा श्रीमानले गरे, छोराले गरे भनेर मैले गल्ती गरेँ होइन, मैले अन्जानमा गरेछु। त्यो इग्नोरेन्स, एउटा कुरा चाहिँ के भन्छ भनेदेखि नि अज्ञानताको कारणले गरेछु। परमेश्वरको ज्ञान प्राप्त गरेपछि म अब परमेश्वरमा प्रार्थना गरेँ अनि म परमेश्वरको कृपाको पात्र बने। विश्वासी बन्नु भनेको चाहिँ परमेश्वरको कृपाको पात्र बन्नु, कृपाको पात्र बन्नु। नम्बर 3 हामी 14-15 पदमा देख्दछौँ, विश्वासी बन्नु भनेको चाहिँ परमेश्वरको प्रेममा प्रशस्त मात्रा, परमेश्वरको प्रेम प्रशस्त मात्रा प्राप्त गर्नु हो। तेस्रो नम्बरको हामीले चाहिँ विश्वासी बन्नु भनेको चाहिँ के रे? परमेश्वरको प्रेम प्रशस्त रूपमा प्राप्त गर्नु हो, आशिषित हुनु हो।
अनफेलिङ लभ, कहिल्यै पनि अन्त नहुने, कहिल्यै पनि के भनेदेखि चाहिँ त्यो असफल नहुने प्रेम प्राप्त गर्नु हो। मानिसहरूले हो छिनछिनमा म प्रेम गर्छु भन्छ, एकछिनमा उसले भन्छ म घृणा गर्छु, I don't like, म मन पर्दैन, फेरि अनि फेरि एकछिनमा प्रेम गर्छु भन्छ। परमेश्वर त्यस्तो हुनुहुन्न, एकछिन प्रेम गर्ने एकछिन प्रेम नगर्ने हो। अनफेलिङ, प्रशस्त रूपमा प्रेम गर्ने परमेश्वर, उहाँको परमेश्वरको प्रेम प्राप्त गर्नु हो। विश्वासी बन्नु भने किनभनेदेखि जति उहाँलाई विश्वास गर्ने एक पनि नाश नहोस् तर उनले अनन्त जीवन पाओस्। अनि हामी भन्दछौँ कि हामी जान्दछौँ कि के तिमीले मलाई प्रेम गर्छौ? यो जिउ प्रभु म तिमीलाई प्रेम गर्छु। त्यसो भएदेखि उहाँ मेरो प्रेम हो, मेरो भेडाहरूको हेरचाह गर भन्ने कुरा त्यो एउटा आज्ञा भए तापनि त्यो जिम्मेवारी आफूले प्रेम गरेका व्यक्तिलाई पूर्ण भरोसा परमेश्वरले गर्नुहुन्छ, त्यो प्रेमको प्रशस्तता प्राप्त गर्ने। अब अन्तमा हामी देख्दछौँ नम्बर 4मा हामी 16 पदमा देख्दछौँ, यहाँ लेखेको छ 16 पदमा के लेखेको छ, हामी 16 पदमा पढ्नेछौँ। 16 पदमा यसै कारण अनन्त जीवनको निम्ति उहाँमाथि पछि विश्वास गर्नेहरूलाई एउटा नमुना हुनलाई म मुख्य भएँ तापनि ख्रीष्टको मलाई जम्मै धैर्य देखाउनको निम्ति मैले दया पाएँ। है, जलगिरा 17मा लेखेको छ निरन्तर अदृश्य, तर माथि के लेखेको छ भनेदेखि एउटा कुरा, सबैभन्दा तुच्छ व्यक्ति चाहिँ म हो। पापको लेखी हेर्ने हो भने, मेरो पापको तर्फ हेर्ने हो भनेदेखि सबैभन्दा तुच्छ व्यक्ति चाहिँ म हुँ भनेर मैले भनेको छ। हो, पापको लेखाजोखा गर्ने भनेदेखि चाहिँ नि ऊ पावलले जति पाप कसैले पनि गरेन भन्ने कुराहरू छ। किनभनेदेखि हननिया र सफिरामा यसरी, हननिया र सफिरा भनेर चाहिँ स्टिफन मारिँदाखेरि पनि हो गवाही चाहिँ को थियो भनेदेखि पावल थियो। भनेको चाहिँ स्टिफनको रगतको, शहीदहरूको रगतमा समेत ऊ चाहिँ सामेल भएको, भनौँ न हत्या गर्नमा समेत सामेल हत्यारा थियो। उसले भन्नु खोजेको म निन्दक थिएँ, म हत्यारा थिएँ, पापको साइडमा भन्यो भनेदेखि म जस्तो तुच्छ पापी संसारमा कोही पनि छैन। तर परमेश्वरको दयाको तर्फ हेर्ने भनेदेखि यहाँ कस्तो एउटा कस्तो शब्द देखिदिएको छ 16मा हेर्नुहोस् त, दयाको नमुनाको हेर्ने हो भनेदेखि परमेश्वरको दया प्राप्त गर्नमा चाहिँ म चाहिँ नमुना नै हो भनेर चाहिँ म जस्तो तुच्छ, म जस्तो निकम्मा व्यक्तिलाई पनि परमेश्वरले चाहिँ दया गर्नु हुँदो रहेछ भनेपछि परमेश्वर कति महान नमुना मलाई हेर, परमेश्वरको प्रेमको नमुना मलाई हेर, परमेश्वरले कति तुच्छ व्यक्तिलाई, कति निन्दक व्यक्तिलाई, कति घृणित व्यक्तिलाई कति धेरै प्रेम गर्नु हुँदो रहेछ मलाई हेर। देख्नुभयो पावलको भर्सन, पावलले चाहिँ यहाँनिर भन्नुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरले चाहिँ विश्वासी बन्नु भनेको हाम्रा सबै पापहरू चाहिँ अनगिन्ती पाप तुच्छ भए तापनि हामीले चाहिँ परमेश्वरको चाहिँ एउटा पात्र नमुना हो। परमेश्वरले हामीलाई रोल मोडल प्लेयर, हामी चाहिँ नमुनाको रूपमा हामीलाई चाहिँ खडा गर्नुहुन्छ, उदाहरणको रूपमा खडा गर्नुहुन्छ। त्यसैले प्रभु येशूले भन्नुभयो मत्ती 5 अध्यायमा हामी मत्ती 5 अध्यायको 14 देखि 16 सम्ममा हामी देख्न सक्दछौँ। यति मिठो कुरा त, तिमीहरू संसारका ज्योतिहरू है। अब तिमीहरू संसारका ज्योतिहरू, तर अङ्ग्रेजीमा पनि भनेको छ लाइट अफ the world, संसारको, अथवा तर ग्रिकमा भनेको छ तिमीहरू चाहिँ संसारका ज्योति होइन, तिमीहरू चाहिँ संसारमा ज्योतिहरू हो। संसारको भन्दा संसारमा, हामी चाहिँ संसारमा रहँदाखेरि अरूको निम्ति पापी थियौँ, तर हामी ज्योति अरूको निम्ति बाटो मार्गदर्शक, अरूलाई ज्योति देखाउने, अरूको निम्ति ख्रीष्ट ज्योति हामीमा देख्न सक्ने गवाहीको रूपमा बन्ने चाहिँ विश्वासी बन्नु भनेको ख्रीष्टको गवाही बन्नु हो, ख्रीष्टको निम्ति अरूको निम्ति मार्गदर्शक बन्नु हो, अरूको निम्ति गवाही बन्नु हो, अरूको निम्ति बाटो देखाउने उदाहरण बन्नु हो। त्यो कि हिजो बाटो देखाउ, बाटोमा सही बाटोमा हिँड्ने मान्छेलाई कुबाटोमा लगेर दोहोऱ्याएर सतवार दिने मान्छेले चाहिँ ऊ चाहिँ भन्छ कि चाहिँ ऊ चाहिँ प्रमुख नमुना, पापको पनि प्रमुख तुच्छा उही थियो भनेदेखि चाहिँ गवाईको प्रमुख नमुना पनि म भएँ भनेर पावलले भन्छ। नमुनाको जीवन जिउनु। त्यसैले गर्दाखेरि यहाँनिर भन्छ तिमीहरू संसारमा नुनहरू हौ। हामी कतिपल्ट हामी संसारका ज्योति हौँ भन्छौँ। हामी संसारका ज्योति होइनौँ, हामी संसारमा स्वर्गीय ज्योतिहरू हौँ। त्यो कुरा बुझ्नुपर्छ। हामी संसारका ज्योति निभ्न पनि सक्छ, संसारको ज्योति यो टेम्पोररी हुन्छ, तर हामी संसारमा स्वर्गका ज्योतिहरू हौँ। त्यो खास गरिकन हामीले त्यसैले गर्दाखेरि हामीले बाइबल पढ्ने बेलामा हामीले चाहिँ विशेष गरिकन हामीले गहिरो तरिकाले ग्रिक भाषामा लेखिएको बाइबल ग्रिकमा लेखियो, ल्याटिनमा र आरामिकमा लेखियो हो, त्यहाँबाट अङ्ग्रेजी उल्टा भयो, त्यसपछि ल्याटिन उल्टा भयो, के अरे ल्याटिनमा भयो, ल्याटिनबाट चाहिँ के अरे अङ्ग्रेजीमा भयो, अनि अङ्ग्रेजी पनि संसारभरिका अनि विभिन्न भाषामा भयो। हामी नेपालमा नेपालीमा संसारका ज्योतिहरू हौँ भनेर भन्छौँ। हामी संसारका होइनौँ, हामी स्वर्गका ज्योतिहरू हौँ, तर संसारमा स्वर्गका ज्योतिहरू हौँ। पावलले भन्नु खोजेको कुरा त्यो हो, म ज्योतिको रूपमा एउटा नमुना हो। अनि प्रभुले त्यो पनि भन्नुभयो, तिमीहरू संसारमा संसारका नुनहरू भनेर भन्छ। संसारमा हामी स्वर्गका नुनहरू हौँ हो, हामी स्वर्गीय स्वाद दिने व्यक्तिहरू हौँ। यो त्यहाँ अर्थ छ। हामी सोडियम हामी विज्ञानमा सोडियम प्लस हामी क्लोरिन भनेर भन्छौँ, सोडियम क्लोराइड भन्छ, यो त्यो भन्छौँ होइन। सोडियम आफ्नो ठाउँमा छ, क्लोरिन आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, तर हामी नुनहरू हौँ। त्यो चाहिँ स्वादको खातामा, स्वादको अर्थमा भनेको चाहिँ हाम्रो जीवन जिउने शैलीको अर्थमा हामी नमुनाका कुराहरू अनि त्यसपछिबाट बाटो देखाउने र सत्यताको बाटो देखाउनेमा हामी ज्योतिको रूपमा चाहिँ परमेश्वरले पात्रको रूपमा हामीलाई नियुक्ति गर्नुभएको छ। प्रियहरू, यो बिहान पावलले तिमोथीको पत्रहरूलाई, तिमोथीलाई यो पत्र लेख्दै गर्दाखेरि उहाँले यी कुराहरू आज पनि हामीले चारवटा कुराहरू चाहिँ हामीले यो तिमोथीको पत्रबाट गत हप्ता हामीले चारवटा कुराहरू सिकेका छौँ। अनि यो हप्ता चारवटा बुँदाहरू हामीले सिकेका छौँ। विश्वासी हुनु भनेको उहाँको राज्यमा नियुक्ति हुनु हो, उहाँको नागरिकता प्राप्त गर्नु हो, स्वर्गको राज्यमा स्थापित हुनु हो, त्यो हो विश्वासी हुनुको अर्थ। दोस्रो, विश्वासी हुनुको अर्थ कृपाको पात्र बन्नु हो। हामी चाहिँ अयोग्य व्यक्तिहरू परमेश्वरको राज्यमा योग्य ठहरिनु हो। अनि अर्को तेस्रो नम्बर विश्वासी बन्नु भनेको प्रशस्त रूपमा परमेश्वरको घृणाका पात्रहरू हामी हिजोसम्म थियौँ हो, तर परमेश्वरमा प्रशस्त रूपमा परमेश्वरको प्रेमको पात्र प्रशस्तता प्राप्त गर्नु हो। त्यो भनेको हामी के अरे रोमी 3:23-24 भन्छ कि सबै मानिसले पाप गरेका थिए र मृत्युको योग्य थियो, तर प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हुनाले ऊ अनन्त जीवनको सहभागी भयो भनेर हामी रोमी 3 अध्याय 23-24 पढ्दछौँ। अनि अन्तिम चारौँ कुरा चाहिँ विश्वासी हुनु भनेको एउटा ख्रीष्टको नमुना बन्नु हो। पापको नमुनाको व्यक्ति ज्योतिको नमुना है, पापको तुच्छ सबैभन्दा तुच्छ व्यक्ति, सबैभन्दा प्रमुख नमुना मलाई परमेश्वरले बनाउनु भयो भनेर पावलले चाहिँ तिमोथीलाई लेख्दछन्। र यो एफिससको मण्डलीलाई तिमोथीलाई लेख्दा तिमोथीलाई लेख्छौँ, तिमोथीलाई लेख्छौँ भनेर भन्छौँ, तर तिमोथी चाहिँ एफिससको मण्डलीको पास्टर थिए। र एफिसस कहाँ पर्छ अरे? हामीले अस्ति हेर्दै थियौँ, एफिसस हाम्रो कहाँ पर्छ अरे? कहाँ पर्छ? सेलकुप भन्ने ठाउँमा, टर्कीको चाहिँ सेलकुप भन्ने ठाउँमा पर्छ। अहिलेको टर्की, अहिले प्रभुको जनहरू त्यहाँ एकदम थोरै छन्, 99% मुस्लिमहरू छन्। तर समयमा त्यसैले हामीले के भन्यौँ भनेदेखि त्यहाँ एउटा विशाल मण्डली थियो।
समय सापेक्ष राजनीतिक कुराले, सामाजिक कुराले, धार्मिक कुराले मण्डली कहाँ जान्छ, विश्वासी कहाँ जान्छन्, कहाँ जान्छन्, कहाँ बस्छन् त्योसँग अर्थ राख्छ। तर बिल्डिङ कहाँ बस्छ, के हुन्छ त्यसले अर्थ राख्दैन। ती दिनमा एफिससको मण्डली भनेर हामी एफिससको मण्डलीको चाहिँ सेलकुक भन्ने ठाउँमा चाहिँ एफिससको मण्डली थियो। त्यहाँको पास्टर चाहिँ तिमोथी थियो, हो तिमोथी थियो। त्यो समयमा चाहिँ ठुलो विशाल त्यहाँ सुसमाचार काम भएको थियो। आज त्यहाँ मण्डलीहरू चाहिँ भग्नाशेषको रूपमा मात्रै छन् र मुस्लिमले कब्जा गरेका छन्। यो सामाजिक धार्मिक कुराहरू थियो, तर मण्डली र विश्वासका कुरा थिएन। त्यसैले हामी कहाँ पुग्छौँ, के पुग्छौँ त्योसँग सरोकार राख्दैन। यो कनानी यहाँ छ त्यसले सरोकार, बिल्डिङ यहाँ छ कनानी, तर हामी कहाँ छौँ, कहाँ जान्छौँ, हाम्रो शाखा सन्तान कति कहाँ गएर प्रभुलाई के गर्छन् त्यसले ठुलो अर्थ राख्छ। त्यसैले ती कुराहरू हामीले सिक्दै थियौँ। र एफिससको मन अब हामीले जान्दाखेरि पावलले तिमोथीलाई पत्र लेखेर एफिससमा भएका सबै मण्डलीहरूलाई यो किसिमले चाहिँ शिक्षा दिनु, यो चलाउनु है भनेर चाहिँ तिमोथीद्वारा यो पत्र चाहिँ मण्डली एफिससको मण्डलीलाई जारी गरिएको पत्र हो। त्यसैले गर्दाखेरि यो परमेश्वरको वचन हो। आज लगभग पावलको समयदेखि लिएर हामी झन्डै झन्डै 1900 भन्दा अब 2000को हाराहारी वर्षमा अथवा 1950 वर्ष भनौँ, 1990 वर्ष भनौँ, 2000 हाराहारी वर्षमा पनि यो परमेश्वरको वचन हाम्रो जीवनमा अति नै जिउँदो र हाम्रो जीवनको निम्ति एउटा मार्गदर्शक, जीवन दर्शकको रूपमा चाहिँ यो वचन छ। हामीले विश्वास गर्नुपर्छ है। विश्वासी बन्नु भनेको त्यो यो मौका, यो अवसर, यो अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ कि यो, किनभने यो वचनद्वारा हामीलाई पनि परमेश्वरले उहाँको स्वर्गको राज्यको नियुक्ति गर्नुभएको छ। अनि उहाँले आशिषले बढाएको भनेदेखि उहाँले प्रेमले भर्नुभएको छ। उहाँले चाहिँ सम्पूर्ण रूपले चाहिँ हामीलाई चाहिँ कृपाको पात्र, नमुनाको पात्र बनाउनु भएको छ भन्ने कुराहरू हामी बुझ्नुपर्दछ। त्यसैले हामीले जिउने कुरो यही हो कि कृपाको पात्र हामीले चाहिँ, म पनि एउटा पापी हुँ, म नि तुच्छा पापी हुँ, परमेश्वरको अनुग्रहले बाँचेका। त्यसैले हामीले कसैलाई त्यो कुरा देखाउँदाखेरि हामीले अरूको पाप, अरूको गल्ती, अरूको माथि सिधै न्याय गर्ने, प्रहार गर्ने भन्दा पनि म पनि एउटा पापी थिएँ, परमेश्वरले दया देखाउनु भएको छ, तिमीलाई पनि परमेश्वरले दया देखाउनुहुन्छ। त्यहाँ चाहिँ हामीले पावलले जसरी आफूलाई चाहिँ म पापी थिएँ र कृपाको पात्र भएँ भनेर अरूलाई गवाही दिँदैछन्, हामी पनि एउटा गवाहीको जीवन हुनुपर्छ भनेर चाहिँ यहाँ वचनले भन्दछ। आउनुहोस् प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। आज हामीले धेरै यहाँनिर चाहिँ सेवा गर्ने अवसरहरू पाएका छौँ। तपाईँको वचनबाट धन्यवाद दिन्छौँ।